कैलालीको बर्दगुरिया गाउँपालिकाका अध्यक्ष कर्णबहादुर कुँवरले पालिकामा शवलाई घरदेखि घाटसम्म पुर्याउन महाप्रस्थान यान सञ्चालनमा ल्याइएको छ। अहिले प्राय बर्दगुरियाका शवहरूलाई कर्णाली चिसाबारी लिने गरिएको छ। प्राय शवहरूलाई धनी परिवारले ट्र्याक्टर गाडीमा लिने र गरिबले बोकेर लिने गरिएको छ। गरिबको शवलाई मध्यनजर गर्दै महाप्रस्थान यानसँगै प्रदेश सरकारबाट प्राप्त गरिएको एम्बुलेन्सको पनि आजैबाट सुरुवात गरिएको छ। पालिकाका अध्यक्ष कर्णबहादुर कुँवरले एम्बुलेन्सको चाबी बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष मनऋषि आचार्यज्यूलाई हस्तान्तरण गर्नुभएको छ। बर्दगुरिया कार्यालय अगाडि राखिएको महाप्रस्थान यान र एम्बुलेन्सको रिबन काटेर सेवाको सुरुवात गर्नुभएको छ। बर्दगुरिया गाउँपालिकामा कक्षा 10 सम्म निशुल्क शिक्षासँगै जनताको स्वास्थ्यलाई मध्यनजर गर्दै 15 शैय्या अस्पताल पनि सुरुवात गरिएको हो। यो सँगै स्वास्थ्य बिमालाई पनि बर्दगुरिया गाउँपालिकाले निशुल्क सेवा दिइरहेको छ। बर्दगुरिया गाउँपालिकाका अध्यक्षले बोल्दै भन्नुभएको छ, यो हाम्रो चुनावी एजेन्डा होइन, जनताको लागि हामीले खरिद गरेको बताएका छन्। यो सँगै मृतक परिवारलाई पालिकाबाट रु 10,000 बराबरको किरिया खर्च समेत दिइने निर्णय गरिएको छ।
पहिला प्रथम त म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो यो बर्दगुरिया गाउँपालिकाभित्र कसैसँग साधन हुने कसैसँग नहुने, त्योभन्दा पनि एकदम आर्थिक स्थिति कम भएका दाजुभाइहरूलाई सजिलो होस् भनेर मैले यो महाप्रस्थान ल्याएको हुँ। यो चाहिँ महाप्रस्थान ल्याउँदै लगत्तै अनि हाम्रो कार्यपालिकामा हामी मिटिङ बस्यौँ। मिटिङ बस्दाखेरि यो मात्रले नपुग्ने भएको कारणले गर्दा बर्दगुरिया गाउँपालिकाभित्र जुनसुकै मान्छे जस्तो सुकै ठाउँमा बिते पनि बर्दगुरिया गाउँपालिकाले किरिया खर्च भनेर 10,000 हामीले अब यसपछि दिने, यो दिने भनेर हामीले निर्णय गरेका छौँ। जो बिते पनि किरिया खर्च भने 10,000 दिने भएका छौँ। यो महाप्रस्थान ल्याए मात्र नपुग्ने देखेको हुनाले त्यो हामीले अहिले पास गरेका छौँ। अब तुरन्तै यो हप्ताभित्र अब जति जो जसरी बित्छ हाम्रो बर्दगुरिया गाउँपालिकामा उहाँलाई चाहिँ किरिया खर्च हिसाबबाट हाम्रो यो महाप्रस्थान चाहिँ बर्दगुरियाका जनताका लागि फ्री गर्ने भनेर हामीले घोषणा गरिसकेका छौँ।
चुनावी एजेन्डामा थियो?
यो चुनावी एजेन्डा थिएन, यो ठाउँको आवश्यकता अनुसार हामीले यसलाई अगाडि बढाएको। अब दमकलको चाहिँ टेन्डर भइसकेको छ, त्यो बाटोमा कुन प्रक्रिया अट्किएको छ, दमकल पुग्दैछ, एउटा सब वाहन पनि पुग्दैछ र दुईवटा एम्बुलेन्सको लागि पनि हामीले भ्याकेन्सी के अरे खोलेको छौँ, टेन्डर खोलेको छौँ।
अरू नमुना गाउँपालिका बनाउन थप कार्ययोजना के छ?
अहिले बर्दगुरिया गाउँपालिकालाई नमुना बनाउन लागि चाहिँ पहिला चाहिँ फर्स्टमा चाहिँ हामीले शिक्षालाई अगाडि बढाएको छौँ, स्वास्थ्य अगाडि बढाएको छौँ, अनि खानेपानी अगाडि बढाएको छौँ। अब तपाईँलाई थाहै छ, हामीले नेपाल पनि पहिलोचोटि 1 क्लासदेखि 10 क्लासमा हामीले शिक्षा फ्री गऱ्यौँ। त्यस्तै खानेपानी पनि 1 वडादेखि 6 वडासम्म मोटामोटी अब टेन्डर हुँदैछ। मलाई लाग्छ 2 सालभित्र बर्दगुरिया गाउँपालिकाका सबै सम्पूर्ण दाजुभाइहरूले खानेपानी खानुहुन्छ, यसमा हामी ढुक्क छौँ। त्यस्तै गरी स्वास्थ्य क्षेत्रमा पनि 4वटा एमबिबिएस डाक्टर, एउटा एमडिजिपी ल्याएर अहिले नमुनै हाम्रो लगभग अस्पताल भइसकेको छ। त्यस्तै गरी हाम्रो बर्दगुरिया गाउँपालिकामा क्याम्पस थिएन, क्याम्पसलाई पनि हामीले स्थापना गरेर अहिले एकदम राम्रो हिसाबमा चलिरहेछ। नमुना बनाउन लागि यी आधारभूत यी आवश्यकता कुराहरू हामीले पुरा गर्दैछौँ। जहाँसम्म बर्दगुरिया गाउँपालिकामा सबै कुरामा नमुना चाहिँ अगाडि हुन्छ भन्ने हामी ढुक्क छौँ।